स्थानीय तहको चुनाव तत्काल घोषणा गर। स्थानीय तहको निर्वाचन घोषणा गर। मापसे सरकार मुर्दाबाद, नेकपा एमाले जिन्दाबाद। स्थानीय तहको निर्वाचन तत्काल घोषणा गर। राष्ट्रिय युवा संघ जिन्दाबाद। लिपुले कालापानी र लिम्पियाधुरा फिर्ताले। नेपाली युवा के भन्छ? जनता ठग्न पाइँदैन। मापसे सरकार चाहिँदैन, जनता ठग्न पाइँदैन। मापसे सरकार मुर्दाबाद, मूल्य वृद्धि फिर्ता गर। स्थानीय तहको निर्वाचन तत्काल घोषणा गर। पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता गर। लोभी पापीहरू होसियार, अपवित्र गठबन्धन मुर्दाबाद, परमादेश सरकार मुर्दाबाद, कम्फर्टेबल सरकार मुर्दाबाद, कम्फर्टेबल सरकार मुर्दाबाद। वीर शहीदहरू अमर रहन्, वीर शहीदहरू लाल सलाम। स्थानीय तहको तत्काल निर्वाचन घोषणा गर। स्थानीय तहको निर्वाचन तत्काल घोषणा गर। राष्ट्रिय युवा संघ जिन्दाबाद, अनेरा सबियो जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। जुन किसिमको कुठाराघात गरेको छ, खास गरी जननिर्वाचित सरकारलाई अपवित्र गठबन्धनबाट हटाएर जुन भारतका लागि, अमेरिकाका लागि र साम्राज्यवादीहरूका लागि कम्फर्टेबल सरकार निर्माण गरेको छ र स्थानीय तहको निर्वाचन वैशाखभित्रै हुनुपर्नेमा विभिन्न बहानामा ऐन कानुनलाई देखाएर पर धकेलेर जुन फेरि पनि स्थानीय तह जनप्रतिनिधिविहीन बनाएर फेरि पनि गलत कामहरूको थालनी गर्दैछ, यसका विरुद्ध राष्ट्रिय युवा संघ र अनराष्ट्रियको आयोजनामा आज हामीले यो तुलसीपुरको बाहिनी चोकमा वृहत मसाल जुलुस कार्यक्रम गरिसकेका छौँ। अब हामीले यो कार्यक्रमलाई अत्यन्तै छोटो रूपमा कोर सभामा परिणत गर्दैछौँ र यो कोर सभामा म यो कोर सभालाई अत्यन्तै छोटो रूपमा लैजा।
आजको यो विशाल मसाल जुलुस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण दाङका युवा संघका सम्पूर्ण युवा साथीहरू र अन्डासुलीका विद्यार्थी साथीहरूमा राष्ट्रिय युवा संघ नेपालको तर्फबाट सबैमा हार्दिक अभिवादन लाल सलाम व्यक्त गर्न चाहन्छु। हामी बीचमा पार्टीका जिल्ला उपसचिव कमरेड कृष्ण भूषाल हामी बीचमा यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिराख्नु भएको छ। उहाँले धेरै कुरा बोल्नुहुनेछ। हामी बीचमा पार्टीका नेताहरू पनि हुनुहुन्छ। सर्वप्रथम त मैले आज यो कार्यक्रमको आयोजना गर्ने तुलसीपुर उपमहानगरपालिका स्तरीय राष्ट्रिय युवा संघको कमिटी र अन्डासुबीका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि यो देशमा जहिले पनि युवा संघ र अन्डासुबी जब सडकमा आउँछ तब यो देशमा केही न केही भइराखेको छ भन्ने कुरा नेपाली जनताहरूले बुझिराख्नु भएको छ। अहिले पनि हाम्रो देशमा फेरि पनि संविधानको अपव्याख्या गर्ने, संविधानको अवमूल्याङ्कन गर्ने र नेपाली जनतालाई भ्रममा पाल्ने खालको काम नेपालको अहिले यो मापसे सरकारले गरिराखेको छ। तसर्थ हामी राष्ट्रिय युवा संघ र अन्डासुबीका युवाहरू अहिले सडकमा उत्रिराखेका छौँ। पक्कै पनि नेपालमा जहिले पनि अहिले बनेको मापसे सरकारले जब एउटा नेपाली जनतालाई ढाड सेक्ने गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि पनि गरेको छ, त्यो मात्रै नभएर लिम्पियाधुरा, कालापानी र लिपुलेखको कुरा हामी बिचमा अहिले पनि त्यो नक्सा हाम्रो सरकार जुन नेकपा एमालेको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्माले लिडरसिप गरिराखेको बेलामा छुच्चे नक्सा बनायो, तर पनि अहिले ती लिम्पियाधुरा, कालापानी र लिपुलेखको सवालमा अहिले पनि यो सरकार राम्रोसँग बोल्न सकेको छैन, डराइराखेको छ। तसर्थ हामीले यो सरकारलाई मापसे सरकारको रूपमा परिभाषित गरेका छौँ। यो सरकारले नेपाली जनताको काम गर्न सकेको छैन। यो सरकारले अहिले पनि नेपाली जनतालाई दुःख दिने कोणमा लागिराखेको छ। यो मात्रै नभएर नेपालको संविधानले अहिले पनि भनेको छ कि जेठको 7 गते पछाडि स्थानीय तहको निर्वाचनमा निर्वाचित भएका जनप्रतिनिधिहरूको अवधि 5 वर्ष अवधि सकिँदैछ। त्यो सकिँदै गर्दा।
धन्यवाद कार्यक्रमका सञ्चालक प्रसाद भण्डारी।
र यो कोण सभामा उपस्थित रहनुभएका आदरणीय पार्टी जिल्ला कमिटीका सहयोद्धा साथीहरू, कोण सभामा उपस्थित सम्पूर्ण युवा सङ्घका विद्यार्थीका नेता कमरेडहरू र सहभागी सम्पूर्ण युवा भाइ बहिनीहरू, यहाँहरू सबैलाई यो परिस्थितिमा तुलसीपुर युवा सङ्घ र विद्यार्थीको संयुक्त आयोजनामा हुन गइरहेको यो कार्यक्रममा आज हामी यो देशमा हुँदै गरेको समय हुनुपर्ने समयभन्दा सरकारले चुनाव पछाडि धकल्दैछ, चुनाव समयमा नगर्ने बहाना गराइरहेको छ कि हिसाब किताब चुनाव जित्ने र हार्नेको अगाडि गराएर बहाना गराउँदै यो जेठ 5 गते स्थानीय निकायको समय अवधि सकिँदै गर्दा वैशाखभित्र चुनाव गर्नुपर्नेमा अहिले पनि चुनावको घोषणा गर्न सकेको छैन। एक वर्ष पछाडि धकल्ने खालको जुन खालको खेल र आफ्नो चरित्र देखाइरहेको छ, हिजो मात्रै एउटा बहानाबाजी गरेको छ कि अहिले पनि षड्यन्त्रका तानाबानाहरू बुनिरहेको छ कि चुनाव समयमा नगराएर जेठभित्रको एउटा बहाना अहिले पनि गराइरहेको छ, तर जेठमा चुनाव गर्ने अहिले पनि भित्री उसको सोच रहेको छैन। यस अर्थले नेपाल कम्युनिस्ट पार्टी एमालेका जनवर्गीय संगठनहरू अहिले देशव्यापी रूपमा अहिलेको सरकार समयमा चुनाव गराओस्, जनताको अधिकार समयमै स्थानीय निकायको जनप्रतिनिधि विहीन अवस्था कायम नगरोस्, समयमा चुनाव गराउन सकोस्। हाम्रो माग, युवा सङ्घको माग, विद्यार्थीको माग, पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले अहिले पनि सजग बनाउन चाहन्छ। अहिले पनि यो सरकारलाई समयमा आफ्ना गतिविधिहरू अगाडि बढाओस् र समयमै चुनाव घोषणा गरोस् भन्ने हाम्रो उद्देश्य रहेको छ। अहिले पनि हामी विरोध स्वरूप, सांकेतिक विरोध स्वरूप यो सरकारलाई दबावका लागि समयमा स्थानीय निर्वाचन गराउनका निमित्त गएको 59 सालमा अहिले भएकै शेरबहादुर देउपा प्रधानमन्त्री थिए, त्यति बेला 59 सालमा समयमा चुनाव नगराउँदा 20औं वर्ष नेपाली जनताको विकास जनप्रतिनिधि विहीन अवस्थामा पछाडि धकेलिएको थियो। आज त्यही अवस्थामा पुर्याउने सरकारको जुन उद्देश्य रहेको छ, दक्षिणपन्थीहरूको तानाबानामा अहिले पनि चुनाव पछाडि सार्ने र चुनाव नगराउने खालको खेल जुन खेलिँदैछ, हामी यो सरकारलाई शान्तिपूर्ण आन्दोलन मार्फत, शान्तिपूर्ण यो कार्यक्रम मार्फत के अनुरोध गर्न चाहन्छौँ भने तत्काल जेठमा होइन, चुनाव घोषणा कम्तीमा 2 महिना अगावै, स्थानीय निकायको समयावधिभन्दा 2 महिना अगावै जनप्रतिनिधिहरू निर्वाचित गरिसक्नुपर्ने राष्ट्रिय कानुनको व्यवस्था, संविधानको व्यवस्था विपरीत चुनावलाई पछाडि धकेल्न जुन प्रयत्न गरिँदैछ, यसका निमित्त अहिले हामी विरोध स्वरूप अगाडि बढिरहेका छौँ। कमरेडहरू, यो अहिले सुरुवात हो। यदि यो सरकारले हामीलाई टेरेन, समयमा संविधान अनुसार चुनाव गराएन भने युवा सङ्घ नेपाल मात्रै होइन, नेपाल कम्युनिस्ट पार्टी एमाले देशव्यापी रूपमा आन्दोलनको ज्वारबाट सिर्जना गर्नेछ र देशव्यापी रूपमा यो सरकारलाई समयमा चुनाव गराउन बाध्य हुने खालको हामीले आन्दोलन सिर्जना गर्नेछौँ। र अहिले यहाँहरू सबैलाई यो कार्यक्रममा भाग लिएर यो कार्यक्रममा सहभागी हुनुभएकोमा दाङ पार्टीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र समयमा यदि यो चुनाव भएन भने भोलिका दिनमा योभन्दा हजारौंको संख्यामा हामी आन्दोलनमा आँधीबेरी सिर्जना गरेर अगाडि बढ्ने कुरा राख्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्दै बिदा हुने अनुमति चाहन्छु। हवस्, धन्यवाद। अभिवादन, लाल सलाम।